यमरी पुन्ही वा यमरी पूर्णिमा हेमन्त ऋतुको पहिलो पूर्णिमा अर्थात् धान्य पूर्णिमाको दिनमा नेवार समुदायको प्रमुख सांस्कृतिक पर्व यमरी पुन्ही आज देश विदेशमा उल्लासपूर्वक मनाइँदैछ। नयाँ अन्नको आगमनसँगै समृद्धि, कृतज्ञता र पारिवारिक एकताको प्रतीक मानिने यो पर्वमा चाको खुवाले भरिएको मिठो रोटी यमरीले स्वाद मात्र होइन, एक समुदायको इतिहास, आस्था र पहिचानलाई पनि एकसाथ बोकेको छ। यमरीको इतिहास र यसका किंवदन्तीका बारेमा आज हामीले संस्कृतिविद पदम श्रेष्ठसँग कुराकानी गरेका छौँ।
यमरी च्वामु उके दुने हामु बिउम ल्यासे म बिउम बुढी कुटी यो चित्य बकसित्य लातापाता कुलिच यमरी च्वामु उके दुने हामु बिउम ल्यासे म बिउम बुढी कुटी।
जुन यो यमरी चामु उके दुनी हामु भन्ने गीत छ नि, यसको मेन अर्थ चाहिँ नि के हो?
अब यो कस्तो भन्दाखेरि अहिले त मोटामोटी रूपमा सीमित क्षेत्रमा मात्रै प्रचलनमा छ। अहिले आजभन्दा 10-15 वर्ष अगाडिसम्म पनि हाम्रो यमरी भनेको यो यमरी पुन्हीको दिन, धान्य पूर्णिमा पनि भनिन्छ, त्यो दिन यमरी तिहारमा यो देउसी भैलो मागे जस्तै मागेर खाने खुवाउने परम्परा थियो। अनि त्यसको चाहिँ नि त्यो परम्परा चाहिँ नि एउटा दान भावनासँग आबद्ध र यो यमरी परम्परालाई चाहिँ नि व्यापकता गर्नको लागि पनि त्यो हाम्रो पुर्खाहरूले सिर्जना गरिएको एउटा एकदम महत्त्वपूर्ण संस्कारको रूपमा यमरीलाई यमरी माग्ने परम्परा, यमरी चमु उके दुन्ने हामु बिउम ल्यासे म बिउम बुढी कुटी भन्ने यो लोकगीत परम्परालाई चाहिँ नि गीत गाएर माग्ने परम्परालाई चाहिँ नि यो बिचमा आएर पहिले चाहिँ नि परम्परागत हिसाबले मात्रै यो गीतहरू गाइन्थ्यो। अहिले आएर मदन कृष्ण श्रेष्ठ विभिन्न लगायत विभिन्न हास्य कलाकारहरू होइन, कलाकारहरू गायकहरूले चाहिँ नि यसलाई आधुनिकरण पनि गरेर लगिरहेको छ क्या होइन। अनि यो परम्परालाई चाहिँ नि अहिले ठ्याक्कै चाहिँ नि बन्द भएको त होइन, कतै कतै चाहिँ नि परम्परागत प्राचीन बस्तीहरूमा अलि बाँकी नै छ मागेर खाने खुवाउने दान गर्ने दान दिने परम्परा त्यो बाँकी नै छ।
मागेर खाने परम्परा।
तर यसलाई व्यापकता चाहिँ नि गर्न सकिरहेको छैन अहिलेको स्थितिमा।
यो यमरी भनेर यमरी पनि भनिन्छ, कसैले यमरी भन्छ, कसैले यमरी पनि भन्छ। मेन शाब्दिक अर्थ र शब्द चाहिँ नि के हो यसको?
विशेष गरेर यमरी भनेको य हुन्छ नि, य मन परेको रोटी।
या
हाम्रो नेवार संस्कारमा चाहिँ नि विभिन्न खालको रोटीहरू छ, जस्तै लोचामरी, मुचामरी होइन, लाखामरी, चाकुमरी, लट्टेपामरी, अब विभिन्न प्रकारको मरीहरू छ। त्यो मरीहरू मध्येमा चाहिँ नि त्यो मरीहरूको चाहिँ नि विभिन्न संस्कारसँग विभिन्न उसमा चाहिँ नि आबद्ध पनि त्यो हुँदै आइरहेको छ। त्यो हुँदै आइरहेको मध्येमा यमरी चाहिँ नि सबैभन्दा चर्चित किन भयो भन्दाखेरि यमरीको चाहिँ नि चर्चित हुनुमा दुईटा कारण छ। एउटा चाहिँ नि आदिकालदेखि हामीले जीवनको जन्मदेखि जङ्कुसम्म यो यमरीलाई चाहिँ नि अनिवार्य पूजा पद्धतिमा आबद्ध गराइएको छ। दोस्रो कुरा यो यमरी चाहिँ नि स्वादमा एकदम मिठो छ क्या, मिठो छ। बुढादेखि बच्चादेखि बुढासम्म चाहिँ नि यसलाई मन पराउने, अब जुनसुकै समुदायले पनि मन पराउने यो भएको कारणले यसलाई यमरी सबैले मन पराउने भएको हुनाले यमरी भनिन्छ। अनि यमरीसँगै चाहिँ नि हामीले द्यमरी पनि बनाउँछ।
द्यमरी चाहिँ नि अब लक्ष्मी बनायो, हात्ती, किसी होइन, मुसा, अब भीमसेन होइन, गणेश, विभिन्न आकृतिको अब कवचाहरू त्यस्तो हुन्छ नि, देउता पूजा गर्ने प्रतिमाको रूपमा चाहिँ नि यो यमरीसँगै द्यमरी पनि बनाउने परम्परा छ।
देउताको प्रतिमा, त्यो चाहिँ नि खाने हो कि पूजा मात्रै गर्ने?
त्यो पूजा गर्ने होइन, संस्कार जब जस्तै यमरी चाहिँ नि पहिला समय हामीले के गर्नु पर्यो भन्दाखेरि यमरी परम्परा चाहिँ कहिलेदेखि आयो, किन आयो भन्नेतिर पहिले जानुपर्छ होला है। यमरी भनेको चाहिँ नि उत्पत्ति चाहिँ नि कहाँबाट भयो भन्नेबाट हामीहरू जान्दाखेरि उत्पत्ति हाम्रो यो चाहिँ किसान समुदायबाट भयो क्या।
त्यही त, यसको उत्पत्ति चाहिँ नि कहाँबाट भयो?
जो किसान समुदाय भन्दाखेरि हाम्रो नेवार समाजमा ज्यापु समुदाय भयो होइन। अब किराँतीमा नि यो किसान समुदायमा यो उधौलीको रूपमा मनाइन्छ।
उधौली,
अनि थारू समुदायमा हामीले त्यो के भन्छ यमरी त होइन, यमरी जस्तै एउटा भित्र चाकु नराखिकन यो नयाँ धानको चामलको त्यो पिठोको चाहिँ नि त्यो बफाएर बनाउने त्यो परम्परा थारू समुदायमा पनि रहेछ होइन। अब यो क्षेत्री बाहुन समुदायमा पनि चामल, दही या दुध अनि यो के भन्छ त्यो मिसाएर खान्छ नि, के चामलको न्वाङ्गी होइन, हो न्वाङ्गी भन्ने खाने परम्परा रहेछ।
न्वागी,
यो सबै परम्परालाई हामीले एनालाइसिस गर्ने हो भने यो विशुद्ध प्राकृतिक अन्न पूजा गर्ने परम्परा रहेछ क्या यसलाई, यो होइन। यो चाहिँ नि अलिकति ठाउँ परिस्थिति र त्यसमाबाट फरक मात्रै हो होइन। अब यो किराँतीहरूमा पनि अन्न भनेर त्यो चामलै नभइकन, चामल नभइकन अर्को एउटा सानो सानो गेरा हुन्छ नि, झुस झुस फल्ने, त्यो चामल होइन, कागुनको चाहिँ नि खिर बनाउने होइन, कागुनको चाहिँ नि त्यो सेलरोटी बनाउने, त्यसरी चाहिँ नि यो नयाँ धानको, धान त अब त्यहाँ नभएको कारणले, नहुने भएको कारणले, थोरै हुने भएको कारणले त्यो कागुनलाई चाहिँ नि नयाँ अन्नको रूपमा उनीहरूले प्रयोग गर्न थालेको मैले देखेको छु। अनि मैले मोटामोटी रूपमा भन्दाखेरि विशुद्ध यो किसानहरूले किसान परम्परामा आधारित यो चाहिँ नि यमरी पनि हो। यसलाई किसान दिवस भनेर या चाहिँ ज्यापु दिवस भनेर पनि 2054 सालदेखि काठमाडौँमा मनाउन थालिएको छ। यहाँ चक्रमान डङ्गोल उहाँले चाहिँ सुरु गर्नुभएको हो ज्यापु सांस्कृतिक विकास कोषबाट। अनि यो थारूहरूमा पनि त्यो भास रूपमा नभइकन पनि भित्रभित्र त्यो फगुई भनेर यो लोचामरी जस्तो यमरी भित्र चाकु या तिल होइन, खुवा यस्तो लेदो राख्छ नि, त्यस्तो नराखिकन उहाँहरूले पनि त्यो फगुई भनेर त्यो लोचामरी जस्तो गरेर बनाएर खाने
आजकै दिन, यमरी पूर्णिमाकै दिन।
यमरी पूर्णिमाकै दिन। अनि कुठीहरू पूजा गर्ने, अब अन्न राख्छ नि भकारीहरूलाई त्यो विभिन्न देवमरीहरू पनि राखेर पूजा गर्ने परम्परा रहेछ।
अनि उत्पत्ति चाहिँ नि कहिलेबाट भयो? यो कुन शताब्दीको कुरा हो यो?
अब यो उत्पत्तिको विषयमा चाहिँ नि अलिकति हिजो भर्खर पनि यो हाम्रो यमरीलाई विश्व सम्पदा सूचीमा के भन्छ
अमूर्त सांस्कृतिक सम्पदाको सूचीमा
अमूर्त सांस्कृतिक सम्पदाको सूचीमा दस्तावेज चाहिँ नि ऊ सार्वजनिक गर्नु हुँदाखेरि डाक्टर हाम्रो राजन जोशी उहाँले चाहिँ नि के भन्नुभएको छ भने यो लिच्छवीकाल सम्ममा यसको दस्तावेज उल्लेख भएको पाइन्छ। तर मेरो रिसर्च अनुसार चाहिँ नि, रिसर्च भन्दाखेरि रिसर्च त होइन, मेरो त्यो सङ्कलन अनुसार चाहिँ नि यो परम्परा जबदेखि हाम्रो नेपालमा अन्न उत्पादन हुन्छ नि, अब त्यो किराँती समुदायमा पनि अन्नको देवता भनेर
नयाँ धान,
त्यो प्राकृतिक देवताहरूलाई पूजा गरेर त्यो चढाएर खाने परम्परा भयो नि। अनि यो यमरी भनेको चाहिँ कस्तो रहेछ भने एकदम चाहिँ नि त्यो विभिन्न जङ्गली युगबाट, शिकारी युगबाट कृषि युगमा जब मान्छेहरू आए नि, अनि जो कृषि युगमा आइसकेपछि अन्य अन्य के के केहरू उत्पादन भयो। तर जब चाहिँ नि यो चामल, धानबाट चामल निस्किन्छ, अनि यो चामललाई चाहिँ नि हामीले यमरी बनाउनुपर्छ भन्ने प्रविधिको विकास भयो नि। त्यो विकास चाहिँ नि मेरो विचारमा किराँतकालको अन्तिम, लिच्छविकालको सुरुतिर यो चाहिँ नि यो प्रविधि हजारौँ वर्ष लागेको छ नि त यो यमरी बन्नको लागि। अनि अर्को पनि मैले के पाएँ भन्दाखेरि हाम्रो यो काठमाडौँको डाँडा डाँडामा एउटा यमरी भन्ने पनि पाउँछ या फल पनि पाउँछ। हो, त्यो फलको आकार र यसको आकार उस्तै उस्तै छ क्या, होइन? हो, मेरो विचारमा त्यो प्राचीन आदि पुर्खाहरूले त्यो यमरीको त्यो फलको आकारमा यसलाई चाहिँ नि विकास गर्यो कि भन्ने मलाई चाहिँ लाग्यो।
अब आकारको कुरा आइहाल्यो होइन, जस्तो यसको आकारको चाहिँ नि के के महत्त्व छ, धार्मिक महत्त्व होइन, सांस्कृतिक महत्त्व, जुन हामी त्यसको यसरी टुप्पो निकालेर फेरि बिचमा बटारेर राख्छौँ नि, यसको चाहिँ नि के महत्त्व छ, यसले के के झल्काउँछ?
आकार भन्दा पनि पहिला हामीहरू केमा जानु पर्यो भन्दाखेरि यो यमरी चाहिँ नि भनेको के हो त, होइन? यमरी भनेको चाहिँ के हो भने पञ्चतत्त्वको प्रतीक हो क्या।
हजुर।
त्यसमा चाहिँ नि चाकु, तिल, होइन, यो अनि त्यो के भन्छ स्वादको लागि अब त्यो खुवा पनि मिसाउँछ, अनि कफ निकाल्नको लागि अदुवाको रस मिसाउँछ, होइन? त्यो मिसाउँदाखेरि सबैलाई हामीले एनएससी गर्न पञ्चतत्त्वको प्रतीक भनेर भन्छ। यो हाम्रो शरीर चाहिँ नि पञ्चतत्त्वबाट विकास भएको हो नि त, होइन? अनि त्यो विकास हुने क्रममा चाहिँ नि यो यमरी खायो भने अब यो सबैभन्दा गरिम जाडो महिना त यो पुस माघ महिना हो नि त, पुस माघ, मङ्सिर पुस माघ, होइन, 3 महिना, होइन? त्यो 3 महिनामा चाहिँ नि नेपालको जुनसुकै ठाउँमा पनि सबैभन्दा जाडो हुने महिना हो यो, होइन? अनि त्यो 3 महिनाकै यो जाडोलाई चाहिँ नि सहन सक्ने क्यापेसिटी विकास गर्नको लागि त्यो पुर्खाले यसलाई चाहिँ नि धर्मसँग समायोजन गरेर यसलाई चाहिँ नि प्राकृतिक पर्वलाई चाहिँ नि अगाडि बढाएको हो यो, होइन?
विकास होस्।
अनि बुद्धिस्टहरूले चाहिँ नि यसलाई पञ्चतत्त्वको रूपमा, होइन, पञ्चबुद्धको रूपमा पूजा गर्छ भने वैदिक या तान्त्रिकहरूले चाहिँ नि यसलाई पञ्चतत्त्वको रूपमा, होइन, यसलाई चाहिँ नि आधार लिएको पाइन्छ, होइन? अनि अर्को चाहिँ के भन्छु भने आजकल चाहिँ फेरि अर्को पनि आएछ, दाल, मासको दाल राखेर बनाउने, त्यो आकार चाहिँ नि फरक हुन्छ, होइन? तर त्योलाई चाहिँ नि पुरुष प्रतीकको रूपमा, होइन, त्यो दाल राखेर बनाउने चाहिँ नि पुरुष प्रतीकको रूपमा हामीले यो यमरी चाहिँ नि
दाल चाहिँ नि चाकुको सट्टा राख्ने कि माथिबाट दाल राख्ने?
चाकुको सट्टा दाल राख्छ, होइन?
ए,
अनि यो हाम्रो यमरी चाहिँ नि मातृशक्ति सत्तात्मक परिवारको प्रतीकको रूपमा पनि लिने गरेको पाइन्छ, होइन? अर्को पनि मैले के भन्नुपर्छ भन्दाखेरि यो मेरो विचारमा यसलाई अब विभिन्न सम्प्रदायहरूले विभिन्न रूपमा लिए पनि, आत्मसात गरे पनि, यो चाहिँ नि मैले देखेको चाहिँ नि कस्तो हो भन्दाखेरि त्यो माछा हुन्छ नि, माछा, त्यो माछा चाहिँ नि पानीमा त्यस्तो -50 को जाडो हुन्छ नि, त्यस्तो जाडो महिनामा पनि त्यो माछा पानीमा बस्न सक्छ नि, होइन? उसले आफूलाई चाहिँ नि रिजर्भ गर्न सक्छ नि, होइन? हो, त्यो सिम्बोलको रूपमा चाहिँ नि त्यो यमरीलाई
त्यही आकार बनाएको।
माछाको त्यो पुच्छर हुन्छ नि पछाडिपट्टि दुईटा राख्छ, त्यो पुच्छरको रूपमा त्यसलाई राखेर माछाको प्रतिकृतिको रूपमा निकालेको जस्तो। हुन त आधार त मैले कहीँ पनि पाएको छैन लिखित रूपमा, होइन? तर त्यो भन्छ नि, बनाउँदा बनाउँदै गर्दाखेरि न्या चाहिँ देखियो ल खनि भन्नु भन्छ नि होइन। अब त्यो भन्दाखेरि ए न्या चाहिँ फेरि मिन 50 जाडो गर्मी होइन, हाम्रो बच्चा बेलामा मिन 50मा एक महिनासम्म छुट्टी दिन्थ्यो नि त होइन।
छुट्टी हुन्थ्यो,
त्यो माछालाई पनि सहन सक्ने क्यापेसिटी चाहिँ नि त्यो यमरीमा हुन्छ भनेर त्यो दर्शन दिएको जस्तो मैले अनुभव गरेको
माछाले जस्तै चिसो सहन सक्ने दर्शनको लागि।
सहन सक्ने त्यो खाएपछि।
हजुर। अनि नयाँ धानकै चामलको चाहिँ नि किन त्यो सेवन गर्ने? जस्तो मङ्सिरमा त नयाँ धान काटेर भित्राइसकेको हुन्छ होइन, अनि त्यही सुरुवात चाहिँ नि यमरीबाट नै किन गरिन्छ खासमा? यसको पनि पछाडि कुनै धार्मिक अथवा सांस्कृतिक कारण केही छ?
म नयाँ धानै किन भन्ने भन्दाखेरि एउटा कुरा चाहिँ नि नयाँ धान हाम्रो नेवार लगायत जनजाति संस्कारमा चाहिँ नि कसो रहेछ भन्दाखेरि नयाँ पृथ्वीबाट जे कुरै सिर्जना भए पनि उसलाई चाहिँ देउतालाई चढाएर खाने होइन, अनि पितृहरूलाई पन्छाउने भन्छ, पितृहरूलाई चाहिँ नि पन्छाउने अनि देउतालाई चाहिँ चढाउने भन्छ होइन। त्यो नयाँ धान चाहिँ नि अब यही महिनामा दसैँ तिहारपछि त नयाँ धान निस्किन्छ नि होइन, त्यो चढाउने संस्कार एउटा भयो होइन। दोस्रो कारण चाहिँ के भने नयाँ धानको यमरी बनायो भने त्यसमा पनि यहीँको प्रपर उत्पादन हुन्छ नि, टाइचुनको चामल भन्छ नि, चामल टाइचुनको गोलो गोलो हुन्छ अनि त्यो लेसाइदार पनि हुँदो रहेछ होइन। त्यो अर्को धान पनि हुन्छ, तर अर्को धान पनि त्यो टाइचुन जस्तो एकदम लेसाइदार नभए पनि नयाँ धानको चामलले चाहिँ के गर्दो रहेछ, यसलाई लेसाइदार बनाइदिँदो रहेछ। अनि त्यो कारणले पनि नयाँ धानको चामल एउटा चाहिँ नि पुर्खालाई पन्छाउने होइन, हाम्रो अजा अजयहरूलाई पन्छाउने र देउतालाई पूजा पुज्ने, र दोस्रो चाहिँ नि नयाँ धानको चामल, नयाँ कागुन होइन, नयाँ यो जति पनि अन्न छ त्यो नयाँ भयो भने चाहिँ लेसाइदार बढी हुँदो रहेछ। अनि त्यसको कारणले अनि त्यसमा अझ लेसाइदार बनाउनुको लागि भटमासको पिठो छ नि, हो त्यो पनि त्यसमा मिसाउँछ होइन।
हजुर। पहिला पहिला त यो यमरी बनाउँदाखेरि मैदा अथवा अरू नै पिठो पनि मिसाउने प्रचलन पनि रहेछ होइन?
हो, मैदा चाहिँ त्यो परम्परा यहाँको परम्परा होइन, त्यो पछि मिलाउनुको लागि बनाएको हो। यो बनाउने तरिका चाहिँ नि अलिकति हामीले जानकारीमा राख्यो भने त्यो मैदाहरू मिसाउनु पर्दैन। जस्तै त्यो नयाँ धानको चामल हुनु पर्यो, अनि त्यसलाई अलि मन तातो पानी हुन्छ नि, त्यो मन तातो पानीमा अनि त्यो अलिकति त्यो के भन्छ भटमासको ऊ हुन्छ नि पिठो, त्यसमा धुलो त्यसमा मिसायो, मिसाएर अनि अलिअलि मन तातो पानीले मुस्यो भने, मुसिएर 1 घन्टा जति राख्यो भने अनि त्यसबाट बनाउने अनि अर्को छुट्टै चाहिने चाकु तिल होइन छुट्टा छुट्टै भुटेर अनि त्यो अब नैक्याहरू पनि राख्छ मनपर्नेहरूले, अनि खुवा पनि राख्यो होइन, स्वादको लागि खुवा पनि राख्यो, छुट्टै खुवाको पनि बनाउँछ होइन। त्यस्तो बनायो भनेदेखि अनि त्यो हातले होइन एक मुचामरी बनायो, मुचामरीबाट त्यो बुढी औँलाले त्यो खाल्टो बनायो, अनि त्यो खाल्टोमा चाहिँ त्यो लेदो हुन्छ नि, त्यसको त्यो लेदो चाहिँ त्यसमा राख्यो, अनि यस्तो बनाएर माछा जस्तो बनायो भने अनि त्यसलाई चाहिँ नि चैत्यको रूपमा पनि लिँदो रहेछ, बौद्ध चैत्यको रूपमा पनि लिँदो रहेछ। तर विशुद्ध रूपमा चाहिँ यो प्राकृतिक पूजन पद्धति हो क्या, परम्परा हो। कृषिको देवतालाई र पुर्खालाई चाहिँ नि हामीले स्मरण गर्ने दिन पनि हो।
अनि यो जन्मेदेखि मृत्युसम्म जुन चाहिन्छ भनेर भन्नुभयो भने जन्मिँदा त हरेक जन्मदिनमा कति वर्ष भयो त्यही अनुसार यमरी लगाउने माला लगाउने चलन त देखिआएकै पनि छ होइन नेवारी समुदायमा।
र
मृत्युमा चाहिँ नि कसरी?
मृत्युमा पनि चाकु मात्रै चाहिँ नि त्यो ऊ छुट्याउने परम्परा छ, तर यमरी चाहिँ नि जन्मदेखि जङ्कुसम्म,
जङ्कुसम्म? हजुर हजुर, हजुरले जङ्कुसम्म नै भन्नुभएको
है हो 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 हो। जन्मँदाखेरि पनि हामीले न्वारन गर्छ नि, भात खुवाउँछ नि होइन, न्वारनमा होइन, भात खुवाउने बेलामा जब चाहिँ नि हामीले बच्चाहरूलाई अन्नको चाहिँ सुरुवात गर्छौँ हो, त्यो बेलामा चाहिँ नि यमरी चाहिन्छ होइन।
थियो।
देउतालाई पनि चाहियो, पितृलाई पनि चाहियो र बच्चालाई पनि चाहियो होइन। अनि निरबुदी भन्छ, अनि अनिवार्य चाहियो होइन। अनि 4 वर्षको बेलामा पनि चाहियो होइन।
4 वर्षमा।
अनि जन्मनीमा पनि राख्दै जाने परम्परा पनि छ होइन। अनि मान्छेहरू बच्चा बिहे हुन्छ नि, बिहेमा पनि त्यो यमरी चाहियो। यमरी पनि द्यमरी पनि चाहिन्छ होइन। द्यमरी भनेको विभिन्न देउताहरू भयो होइन। अनि तोर्मा भन्छ नि, तोर्मा त्यस्तो पनि गोजा भन्छ नि, त्यस्तो पनि मृत्यु कर्ममा चाहिँ त्यो गोजा चाहिँ चाहिन्छ, तर यमरी चाहिँदैन। त्यो शुभ कर्मको लागि चाहिँ नि यो यमरीलाई परम्परा रहेछ होइन। अनि बिहेमा पनि चाहियो होइन। अनि जन्मनी त भइहाल्यो होइन। अनि जङ्खु बेलामा त झन् अनिवार्य चाहियो होइन। अनि त्यो कारणले यो चाहिँ नि सृष्टिसँग जोडिएर जीवन पद्धतिलाई अगाडि बढाउने एउटा चाहिँ नि यो खान्की परम्परा रहेछ।
त्यही त, अब यो खान्कीलाई होइन नेवार समुदाय बाहेकको समुदायले पनि खानामा चाहिँ अहिले रुचाइरहेकै छ, आकर्षित नै छन् यमरी भनेपछि होइन। अब यसको चलनलाई जुन मागेर खाने पहिलाको जुन चलन छ नि अब त हराइ नै सक्यो होइन। बिस्तारै यसको प्रवर्धन गर्नको लागि चाहिँ नि के के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
एउटा कुरा त कस्तो भन्दाखेरि यसको प्रवर्धनको लागि हामीले यमरी भन्ना साथ मन पराउनेहरू नेवार मात्र होइन, गैर नेवारहरू पनि छ, बढ्दै गइरहेछ होइन। जस्तै हाम्रो यो होली के भन्छ तपाईँको नेवार समुदायमा देउसी भैलो खेल्ने परम्परा त थिएन नि पहिला पहिला होइन। त्यो परम्परालाई चाहिँ नि हामीले जसरी आत्मसात गर्यो, त्यो देउसी भैलो खेल्दाखेरि रमाइलो हुन्छ, एक आपसमा चाहिँ नि कहिले नभेटेको घरहरूमा पनि हामीले भेट्न जाने होइन, उहाँहरूबाट चाहिँ त्यो देउसी भैलोबाट सिधाहरू लिने भने जस्तै अब यो यमरी परम्परालाई पनि हराइसकेको यमरी चामु उके दुनै हामु बिउसा ल्यासे म बिउसा बुढी कुटी भनेर मान्ने परम्परालाई चाहिँ नि गैर नेवारहरूलाई पनि यसमा सहभागिता गराउँदै जान सक्यो भने अब त्यसै पनि खानेकुरो त मिठो छँदैछ। अनि त्यो मिठो खानको लागि पनि हामीले त्यो घर घरमा त बोलाएर खुवाउने त गरेकै छ, या नबोलाए पनि लगेर चाहिँ यसो दिने परम्परा, बाँड्ने परम्परा छँदैछ।
बाँड्ने,
त्यो परम्परालाई चाहिँ नि हामीले यमरी माग्ने परम्परासँग चाहिँ नि हामीले त्यो सहभागिता गैर नेवारहरूलाई पनि सहभागिता गराउँदै गयो होइन। अनि नेवारभित्रै पनि यो युट्युब के के केले इन्टरनेटको कारणले गरेर यो परम्परामा चाहिँ नि हामीहरू नेग्लेक्ट गर्दै गइरहेको छ नि। त्यो अहिलेको जेन्जी युवा या केटाकेटीहरूलाई पनि यसमा कुनै न कुनै रूपबाट चाहिँ नि आबद्ध गराउँदै जान सक्यो भने यसले चाहिँ अझ झन् व्यापकता रूपमा लिन्छ जस्तो लाग्छ। जस्तै यो गाई जात्रा पनि पहिला नेवार समुदायमा मात्रै सीमित थियो नि त होइन। अनि त्यो मञ्चमा देखाउने होइन, अब गाई जात्रामा यो ख्याली जाने त्यो परम्परालाई हामीले विस्तार गर्दै गएपछि यो गाई जात्रा जसरी नेवार समुदायमा मात्रै सीमित छैन नि हो, त्यस्तै गरेर यो यमरी परम्परा पनि नेवार समुदायमा मात्रै बाट व्यापकता लिन सकिन्छ होइन।
व्यङ्ग्यात्मक कार्यक्रमहरू,
त्यसको लागि चाहिँ के गर्नु पर्यो भने हाम्रो नेवार दबु भयो, नेपाल भाषाका खलहरू भयो होइन, जातीय खल पुचाहरू छ नि देशव्यापी रूपमा, विदेशमा पनि छ आजकल, उहाँहरूबाट पनि यो गैर नेवारहरूलाई पनि यसमा सहभागिता गराउँदै जाने र जेन्जी पुस्ताहरू हुन्छ नि जो नेटमा होइन युट्युबमा त्यो विस्थापित भइरहेको नेवारै समुदायभित्र पनि उनीहरूलाई पनि यसमा कुनै न कुनै रूपबाट होइन सहभागिता गराउँदै गयो भने त्यसलाई ऊ हुन्छ।
सहभागिता गराउने।
अनि मैले आज चाहिँ नि नभनी नहुने कुरा चाहिँ के हो भन्दाखेरि त्यसमा चाहिने त्यो यमरी बनाउनुको लागि चाहिने टाइचिनको चामल भयो, नयाँ धानको चामल भयो, अनि त्यो चाकु नै भनौँ, तिलै भनौँ, त्यो पनि हामीले बाहिरबाट ल्याउनु पर्ने विकृत स्थिति भनौँ न, त्यो स्थिति छ होइन। त्यो फेरि महँगो पनि हुँदै गयो होइन। अब कस्तो भन्दाखेरि चाडपर्व मान्ने मात्र भनेर भएन होइन, त्यसलाई त्यो यमरी बनाउनुको लागि सामानहरू, सामग्रीहरू हाम्रै यहाँ स्वनिगममा उपत्यकाभित्र पहिला पहिला जस्तै उत्पादन गर्ने कसरी भनेर त्यसमा अध्ययन थाल्नु पर्यो।
हजुर।
यो होइन सरकारले गर्छ भनेर भएन, यो हाम्रै पेरिफेरीबाट हाम्रै जातीय खलपुचाहरू छ, उनीहरूले त्यो थाल्नु पर्यो। अनि भनौँ न चामलै अहिले यहाँ काठमाडौँभित्रकोले पुग्दैन होइन, बाहिरबाट ल्याउनुपर्छ। चाकु अब त्यहाँ तोखामा 14वटा चाकु उद्योग त भयो होइन, उनीहरूले पनि चाकु त्यो उखु छ नि, उखुको झोल रस सखर चाहिँ नि त्यहाँबाट परमानीपुर तराईबाट ल्याउनुपर्छ। अब त्यो भोज बनाउनुको लागि चिउडै हाम्रो यहाँ नेपालबाट काठमाडौँबाट पुग्दैन होइन, त्यो पनि बाहिरबाट ल्याउनुपर्छ। अब राँगाको मासु नै भनौँ न, राँगाको मासु 99% राँगाको मासु रामकृष्ण खड्गी हाम्रो मासु व्यवसाय सङ्घको अध्यक्ष, उहाँले चाहिँ नि के भन्नु 99% राँगाको मासु त राँगा चाहिँ इन्डियाबाट आउँछ। अब यो चाडपर्व हाम्रो पुर्खाले चाहिँ नि यहीँभित्रको उत्पादन प्रवर्धन गर्नुको लागि पनि यो चाडपर्वलाई चाहिँ नि गर्नुपर्छ भनेर गएको हो नि त होइन। तर हामीले गर्नु त गर्नुपर्छ, तर आय स्रोत चाहिँ नि यो उत्पादन चाहिँ नि हामीले खोजी गरेन क्या होइन। अनि त्यो जग्गा घर बेच्यो, बालमा दियो, आम्दानी स्रोत भयो कि किनेर लिएर आयो खायो होइन। त्यो परम्परालाई चाहिँ नि हामीले अलिकति हामी आफै आत्मनिर्भर कसरी हुने होइन, त्यसलाई आय स्रोतको माध्यममा यमरी बेचेर पनि आय स्रोत गर्न सकिन्छ नि होइन। अब त्यो मोमो नै भनौँ न, मोमो त इन्डियामा के भन्छ टिबेटन खाना हो, त्यसलाई हामीले नेवारीकरण गर्यो होइन। हो त्यो नेवारीकरण गरिसकेको मोमोलाई अब छेत्री बाहुन जुनसुकै जातले पनि अब व्यापारीकरण गरेपछि त्यो मिठो त त्यसै पनि छ, सस्तो पनि छ, अनि त्यसले चाहिँ धेरै मान्छेहरूलाई आत्मनिर्भर पनि बनायो होइन। त्यो यमरीलाई पनि हामीले त्यसै गरेर व्यापारिक पोलिसीमा कन्भर्ट गर्दै लग्यो भने मेरो विचारमा यो बचाउँदै बाँच्दै जानुलाई सक्छ। मलाई सक्यो।
हस् हस्, यो समयको लागि, यो कुराकानीको लागि यहाँलाई धेरै धेरै
हस् हस्, धन्यवाद। ओके।
हस्।